अब चाहिँ म खान्छु है त। दाजु पर चुइकिँदै आउँदै हुनुहुन्छ बिचरा। छेचे गर्नु पर्यो नि दाजु, पोखीको खोर्सानी चाहियो क्या दाजु?
टाइममै सकिएको, टाइमभन्दा पनि धेरै अगाडि।
खाजा खान थाल्यौँ हामी चाहिँ। मेरो फेरि यहीँनिर डन्डीफोर आएर म खोल्नै भएको छैन।
के हान्न
अब चाहिँ सुरु भयो हाम्रो हम्काउने काम।
अब रोटी काँचो त धोक्रो काट्छौ, त्यहाँ धोक्रो खालि पुगेन मिसिन ल्याउँछु।
हुन्छ, कता हिँड्नु भएको? ए आठ पाते।
अनि अब भारी छ भनेदेखि भिडियो गर्नु।
प्याज काट्दै हुनुहुन्छ अनि रोज्दै काट्दै।
रोइसक्यो त
ए दाजुहरू
लास्टै कुरा के हो प्याजको राखेको।
हाम्रो चाहिँ
टमाटर नपाके त कुनै फरक पर्दैन।
यो साग त खोसामारी भइहाल्छ नि यति त लिएर मात्र पर्दैन।
ल्याउँ अलिक ल्याउँ,
हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यु डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ छ हाम्रो काम भनेको आज हाम्रो धान थन्काउने दिन हो। अनि मेरो प्लान्टहरू यहाँ कोही बाँचिरहेछ कोही बाँचिरहेको छैन होला, के के भइरहेछ। यो पिङ्क सिङ्गोनियम बाँचे कि जस्तो लाग्दैछ। अनि यो यसले के गरिरहेछ थाहा छैन। यो त मेरो बाँची नै सक्यो। अनि यताको प्लान्टहरूको हरिबिजोकै छ अहिलेलाई। मेरो जिरानियम कस्तो दामी फुल्यो क्या यो, कतै छ अर्को फुल नआँटेको, दुई तिनवटा फुलेको क्या दामी देख्छ होइन। अनि मास पनि ल्याएर कुटिसक्नु भएछ घरमा। अरू त हाम्रो हरिबिजोकै छ। यहाँ निउ पलाउँदैछ, यसो भाँचेर फालिदिएँ मैले, बुढो भएरै किन हो मऱ्यो, त्यही भएर। प्लान्टहरू सबै ठिक ठिकै छन्। अब यो सिजनमा त सायद मर्छ नै जस्तो लागेको थियो, अरूहरूले भनेको सुन्दा पनि, मैले आफैले विचार गर्दा पनि हो कि हो कि जस्तो लाग्दैछ मलाई। अनि हिँडेपछि यस्तो हुन्छ, पानी पुगेन। अब यहाँ मेरो कलेक्सनहरू बाँच्दैछ बिस्तारो, सबै एकैचोटि हुँदैन होइन, बिस्तारो हुन्छ। त्यहाँ फुलिरहेछ फुलहरू। अब चाहिँ म सायद खाजा खान्छु होला। आजको मौसम यस्तो छ, पानी पर्न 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 खोज्छ जहिले पनि। हाम्रो त्यहाँको फुल पनि फुल्यो, आखिरीमा यो फुल फुलेरै छोड्यो होइन त। यो मरेरै छोड्छ होला सायद। यसलाई के भयो, माटो पुगेन कि के भयो थाहा भएन। यसलाई पानी अस्ति मैले हालेर गएकोदेखि हालेको पनि छैन होला। यसलाई पनि सायद त्यही नै होला, मर्नु खोज्छ कि हो। ओहो सुक्खा भइसकेको हाल्नु पऱ्यो अब। मम्मी के गर्दै हुनुहुन्छ?
भात भुटेको
हो र होइन होला। ए पापा कहाँ जानुभयो?
बाहिर निस्केको तर
है यहाँ चाहिँ छ हाम्रो मकै भटमास होइन मम्मी?
भुटेको
भन्नु
खोर्सानी चाहिँ के को बनाउनु हो? यसैको बनाउनु कि
के
यसको फुलको
के
खोर्सानी?
फुलको चाहिँ खोर्सानी कसरी हुन्छ?
खोर्सानी पिसो, टिमुर खोर्सानी अनि योसँग मलु
त्यसरी त हुँदैन,
चिप्दै खाँदै
ओसिहाल्छ नि पर पुऱ्याउँदा।
नभए खोर्सानी मात्रै भिड्ने बनाउनु पर्यो।
तल पुगेर पनि अनि उ गर्दा त 3 बजे त सकिहाल्छ नि।
अब चाहिँ म
पराल ठिक पारेको रहेछ, 3 मुठा 10 बजीमा पुग्छु भनेर। अझै बाँदर पनि दुई दुईचोटि आउनु
अनि
है, ढिलो भएर फेरि आफै कराउँछु। कसरी भ्याए परालको साल कसरी भ्यायो होला म नआउँदा पनि।
हामीले हो त बाँदरले पो त भन्नु न। मास चाहिँ यसपालि फलेन। अनि
मास त अहिले त साह्रै नै होस् न है, ठिकै खानु पर्यो, धेरै हुँदा पनि।
ठिक छ, म चाहिँ अब जान लागेको खेतमा। खेतमा चाहिँ हाम्रो आज धान झार्नुपर्ने, त्यसको लागि जान आँटेको। धान झार्ने अनि आउने, तरकारी पकाउने, खाने। मम्मीले भात चाहिँ पकाइसक्नु भएको हुन्छ, किनभने
दाल पकाउने किन पकाउनु?
दाल पकाउनु पऱ्यो भने के सा खानु।
यो अर्को त मात्रै भुट्ने मात्रै
त्यस्तो भयो त मम्मी। गएको है,
दाल बसाउनु पर्छ, नभए त अहिले बिर्सिहाल्छु फेरि।
म यो गएको है।
ल
यति अन्त मैले लाने।
त्यति हो।
ल यति बेला चाहिँ कानलैभरि प्याउले फुलेर हेर्नु न, यहाँ प्याउलीको नि सुन्दरता आफ्नै छ क्या। यहाँ हेर्नु बाटो बाटोमा फुलेर स्वागत गरिरहेछन् प्याउलीले हिँड्ने पैदल यात्रुहरूलाई भन्न मिल्यो होला। आज चाहिँ मौसम एकदम क्लिन छ, सफा। अनि अस्ति चाहिँ डर लागिरहेको थियो, अस्ति 3 दिन अगाडि चाहिँ पानी पर्नै खोजेको थियो कि हामीले त्यहाँ छिट्दा छिट्दै नै दिदीहरूको छिटिरहेको थियौँ, छिट्दा छिट्दै नै पानी झरिसकेको थियो, थुप्पा थुप्पा आइसकेको थियो, छिटाइसकेको थियो। अनि फेरि पछि चाहिँ रोकियो हाम्रो, अब होल्नु नदिने रहेछ, काटिसकेको धान पिट्ने रहेछ, झरीले भिजाउने रहेछ भन्ने भएको थियो, तर रोकियो धन्न। अनि हामी चाहिँ नि खुसी छौँ। आज भोलि जति चाहिँ हाम्रो खासै धेर धान त छैन, तैपनि त्यति भए पनि राम्रोसँग हुल्न पाइयो भने चाहिँ, घरभित्र आउन पाइयो भने चाहिँ त्यो 6 महिनाभरिको मेहनत हुन्छ नि त। त्यो मेहनतलाई भित्र ल्याउनु पाइयो भने चाहिँ खुसी हुन्छ नि त। धान फलोस् नफलोस् भन्दा पनि भित्र आउनु पायो भने चाहिँ लास्टै खुसी लाग्छ मलाई चाहिँ। मम्मी पापाको चाहिँ झन् अर्कै खुसी खुसीमा हुन्छ मेरो भन्दा नि बेसी। मैले चाहिँ करेला खाजा बोकेको, करेला चाहिँ त्यो करेलाले करेलै थिचेर अनि पानी जुस भइसक्यो यहाँ करेलाको, करेला भन्दा पनि इस्कुस क्या, इस्कुसको जुस भइसक्यो यहाँ खुट्टामा तप तप हान्दैछ। कति बेला पुगेर निकाल्नु हो। यहाँ चाहिँ छ हाम्रो खेत, यसरी जाँदैछु म, पापा गइसक्नुभयो, अब जाने हो। त्यो गाराको झाँट्ने होला, झाँट्ने हो भने मुठा मात्रै सार्ने अनि पालो छाउने, पालो छाएर झाँट्दै गर्ने, अनि अरू आउनुहुन्छ दाजुभाइहरू। त्यसपछि चाहिँ ड्याङ्की ड्याङ ठोक्नेले ठोक्ने, बान्नेले बान्ने काम गरेर चाहिँ दिउँसै सकेर जाने, अनि तरकारी पकाउने, भात खाने, सबैजना छुटिने, यस्तो खालको चलन हुन्छ हाम्रोतिर चाहिँ।
त्यसपछि चाहिँ मजा आउँछ।
बिटा हाम्रो उठाउने छौँ, लगभग उठाउनु थालिसक्नुभयो।
मोटा चाहिँ सानो सानो है, ठिक्क ठिक्कको है उठाउनेहरूले।
मैले चाहिँ औँठी बनाएँ मेरो, ए सुनको औँठी भन्नु पनि मिल्दैन, तर मुठा चाहिँ सानो सानो हो, हान्नु सकिँदैन भाउजू। ठिक्क ठिक्कको ल, हात होइन हौ, झर्दैन के, यताको सुक्दैन र फेरि कटका परो अटे भए चाहिँ। हाम्रो चाहिँ परालको गुन्टा बान्ने, गुन्टा होइन के भन्छ यसलाई,
बढी ल्याउन सकिँदैन।
मुठा पनि बाँध्न थालिसकियो। पुला पुला भन्छ यसलाई चाहिँ, एक पुला। अनि
पुलामा फेरि सरेको।
पुला सराइदिउँ,
नापे छोक्रा धोर्नु
खर बेच्दाखेरि आधी मात्रै हुन्छ एक।
ठ्याक्कै नापे भएन हातकाम ठ्याक्कै फाल्न ठ्याक्कै धोर्नु
टुप्पा नापिँदैन,
ठ्याक्कै मुठा लाग्यो ठ्याक्क आएर नम्बर कसो मिरिम ठ्याक्क आएर भयो ठ्याक्क आएर ठ्याक्क नापे भयो फुलाएर म
बेच्दा पनि त्यही हो, पराल बेच्दा पनि त्यही।
त झन् के गर्ने
अब जस्तै यो यसको डबल पऱ्यो।
सरेको ठ्याक्कै
ए
भनेर गान्ने त होइन टुप्पा जाने घाटा पर्छ ठिक्क पर्न नापे चाहिँ गर्नु
ए यसो र चाहिँ पराल किन्ने बेच्ने कुरो चाहिँ मलाई खासै थाहा हुँदैन यस्तो कुरो। गाउँ पनि खासै बसेको थिएन पहिला। यसरी बोक्नुपर्छ है। हेर्नु दुःख दुःख साथीहरू, गाउँमा बस्नु रमाइलो छ भनिन्छ, यस्तै हो। हेर्नु नि यहाँ अरूकोमा गइयो भने मेरो नि तालै हो। आफ्नोमा आउँदा चाहिँ यसो रोजी छानी काम गर्नु पाइन्छ। हामी चाहिँ यहाँ बजाइरहेको छौँ, दाजुभाइले चाहिँ पछार्ने काम गरिरहेको छौँ। दुईजना दाजुभाइले ओसार्दै विक्रम भान्जा र लडिन्छ भान्जा हौ, धेर हाल्यो होला नि त। ल अर्को नि त्यही भयो फेरि, गुमा पछारिन्छ है तल। सानो भयो खुड्किलो, खुड्किलो भनेको। हाम्रो कोसिसको बावजुद पनि
हिलो त
के यो कसले लडाएर भोलि निकाल्छ फेरि।
चारटो चारटो म ट्र्याक्टर
अनि ट्र्याक्टरले एकचोटिकै लिन्छ राम्रो,
कहाँको लिन्छ
1500 2000 होला नि। अनि धेरै अट्नु पऱ्यो नि फेरि, बरु पुला नबाँधेको धेरै अट्छ होला।
हल्का हुन्छ।
पापा यी देखा त अन्त
दाजु पर चुइकिँदै आउँदै हुनुहुन्छ बिचरा।
दाजु
पानी पनि छ, सफा पानी छ होइन, लिएर आएको हौ छेत्तरीका, त्यस्तो नि होइन। के हो भाउजू,
खरिदिइहाल्छ नि है।
के गर्नु पर्यो? कट्टु होइन हौ त्यो सुरुवाल हो। सुशान्तले पो मलाई कट्टु ल्याइदिनु भनेछ अरे, अङ्कलले निकै बलियो कट्टु ल्याइदियो अरे। अनि यति यतिको कट्टु भनेको भनेछ अरे, त्यो मुला सुरुवाल हो तँलाई कट्टु भन्छस् भनेर फेरि अस्ति ट्राउजर ल्याइदियो हिजो।
कसो छ नि त भन्ने चाहिँ
निसाको भयो भाइ के
बाल्दिनु।
टिपेको थिएछ नि दाजुले।
नखाम बाबा।
छोपिरहेको अनि अर्कोले
दाजु जाँड खाउँ अब एक चरण।
ओके, चप्पलको हिलो पसेर झन्डै त्यहाँ बसिगयो नि।
दाजुले नि जेनजी चप्पल लाउनु भएछ नि त दाजुले नि।
सबैको हिलो बस्यो।
है त पाँच
छेद चाहिँ गर्नु पऱ्यो नि दाजु पोखीको। खोर्सानी चाहियो क्या दाजु?
रम्बरा गर्छु नि जाँड त
हजुर
नम्बर 1 छ जिउने। अस्ति त्यो हरियो मक्का अनि 1.5 म खाएको फिल भयो नि दिनभरि अस्ति शनिबार।
उता आउनुभएको थियो र? ए
अनि गाडी बजार हिँडेको, अनि म त मासु भुटेर अनि बाउसुरा खाएर
यो त होइन होला नि, अर्को होला
अनि जिउ चाहिँ यस्तै थियो है,
खै,
जिउ चाहिँ यस्तै थियो।
यही होला नत्र,
3 4 5 वटा धेरै जसो छ त अझै
धेर जसो चाहिँ सकियो होला दाजु।
हो।
ल हेर्नु है अब, हेर है भान्जा। ऊ भुइँ दुलो पार्छ नि बाजेठाले। मान्छे अनि यसरी पछार्नु पायो भने त बुढाले है। बाजेठा मान्छे यसरी पछार्नु पाउनु हो नि त अनि।
काम त हुन्छ के
ए बाबाले चाहिँ यो मुनि लाउँदै हुनुहुन्छ। कुनै के हो, कुनै होइन यो। कति मुठा भयो बाबा? ए कति गुन्टा भयो?
4 अब यसले 8
ए
10 11
11 भनेको त 11 भयो नि।
13 भएको
यसपालि पराल छैन।
पराल पनि छैन, धान पनि छैन।
अब के भन्नु त, अब यस्तै हो, कहिलेकाहीँ यस्तै हो जिन्दगीमा। सकिन सकिन आँट्यो। अब चाहिँ
उतातिर खेलौँ न हौ,
बाँध्ने चाहिँ लगभग सकिसक्यो होला। बाँध्ने अब यति बाँकी रहेछ, यति बाँकेर सकिहाल्ने बाँधेर। कस्तो के भएको मेरो भोलि लरबर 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 हुन्छ त। यहाँ चाहिँ थुपारेर यत्रो बनाइसकेँ। हाम्रो पराल यति भइसक्यो, रेडी भइसक्यो बोक्नुलाई। हजुर
नकेने अङ्क मुठा ने रिबाका कसे सकारे ड्याम ड्याम
यहाँ बाहिर नि त अटेको किन थाल्थ्यो नि पहिला नि
अटे मन छ र अङ्क मुठा बन्नु चलन चौलाङका बिचका
मन पर्छ फेरि के अरे अटे चाहिँ के अरे कस्तो कस्तो लम्बा रिबाको आल्सी नि
खालि रिबाका ओम छ
आल्सी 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 नि ओरे ने आल्सी
अनि रहिदिन त फेरि दाइदेन छ
मनसरा त
नके गुगु त्यस्तो बात सिकारे सिन्दा भरि काइमेन त
मन परेर चाहिँ कस्तो हुन्छ हौ फेरि।
खै, मनसरा के गरेर बाहिर दिदी?
बाई थल्ला कि सानो मासे
ए
मासे मासे त्यो भेट ढुके दिन्छ।
यहाँ मुतेको छैन होला नि भने कि। ऐसेलु यस्तो खाने बेला त कहिले भयो दिदी?
अन्त
ऐसेलु के?
भुइँ
अँ
गौबारी रहदिन सधैँ हजुर।
अम्लो दिन
तपाईँहरूलाई धेरै खाना गाउँबारीको बेला
छैन त फेरि खोजेको
कुमारी पाप भनेको चाहिँ माथि कुमा
भ्याड्दिनँ खोइ त मे भयो
बहिनी दिदी
थाहा पाइ।
कुमारी पाप भनेको कुमार कायम जानको दिदी हो। कुमारी पाप भनेको कुमारी पाप भनेको म्या, कुमारी भनेको मचान काम फुपू।
लु त लु लु त खै लु खेल्नु नि लु।
नगर्नु है, भिडियो त नगर्नु न,
एक छिटो न छिटो, एक छिटो न लु, एक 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 दुई दुई लु।
भिडियो गर्नु भए त मलाई
कैँची कैँची हान्नु त, कैँची हान्नु न।
भयो भिडियो मिलेन भयो।
कैँची हान्नु नि छिटो, कैँची
जमाना खेलिँदैन,
खाएर उता
कैँची लु, कैँची
कहीँ त आउँदैन।
कैँची कैँची ए खुट्टे।
बच्चामा खेलिन्थ्यो, बिर्सिसक्यो।
अब त छिरे पो रहेछ चोया। पान कैँची लु,
हानिदिन्छु।
यसलाई दिनु त,
बच्चामा टन्न खेलिन्थ्यो क्या।
यसले त हुन्न,
यसले हुन्छ कैँची हान्नु।
यो त कहाँ चोया भाँचेको छ, यसले त हुँदैन।
पहिल्यै चोयाले त खेलेको नि।
चोया त हो नि यो, कहाँ
एक डोलो हुँदो रहेछ नि।
हुँदैन यो चोया भाँचेको छ, तलक्कै चोया चाहिन्छ नि।
डोरी छ नि,
लु त लु लु डोरीले भए पनि
मलाई त आउँदैन हौ।
कहीँ चाहिँ धान्न सकिनँ नि।
लु कैँची हान्नु न कैँची। एक खुट्टे खेल्नु नि त, एक खुट्टे।
एक खुट्टा आउँदैन, बिर्सिसक्यो क्या। बच्चामा त टन्न खेलिन्थ्यो नि स्कुलमा।
साइकलिङ
ए लु भयो ला, अहिले नाकले टेक्नु हुने रहेछ। अब चाहिँ हामी खाजा खान आँटेको, लगभग लगभग काम सकियो भन्दा नि हुन्छ। अनि त्यही हो। जाँड कता हो?
सकियो अब, टाइममै सकिएको, टाइमभन्दा पनि धेरै अगाडि।
खाजा खान थाल्यौँ हामी चाहिँ। मेरो फेरि यहीँनिर डन्डीफोर आएर मुख खोल्नै भएको छैन।
पिलन भिडियो
के हान्न
मैले पनि छिटै स्याहारेको छु।
पाँच हौ मान्छे गएको यता आउनु न, नजिकमा बसेको मजा आउँछ त।
अलिक सुन्नुभयो नि, बुझ्नुभयो।
त नखाने?
नथन्किन्जेलसम्म के अरे
यसलाई दुई दिएर बसेको
होइन हौ, त्यो ढुसु कहिले पनि छर्किहाल्नु हुँदैन के भन्छन् होइन।
के
हो, त्यो ढुसु कहिले पनि धान थन्कै नसकिन्जेलसम्म ढुसु छर्कै नहान्नु अरे के।
निङ्कन हाले बाँझ लगे जेल्लो नि ध्यान
धान थन्काइसकेपछि मात्रै हो अरे के फेरि काट्ने।
कसले भनेको?
अनि पुर्खाले भनेको सुनेको
पुर्खा भन्छन्, हाम्रो पापाले त केही भन्दैन।
मैले, देवले भनेको भए त देवले भनेको भनिहाल्थेँ नि, तर अरू पुर्खाले भनेको सुनेको।
ढोलेका भनेका ढोलेका।
हाम्रो पापाले उखाल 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 त्यो भन्छन्।
याङ
अब चाहिँ सुरु भयो हाम्रो हम्काउने काम।
अब रोटी काँचो ढोक्रो काट्छौ, त्यसमा ढोक्रो खालको निस्किरहेको छु।
हुन्छ, कता हिँड्नु भएको? ए ल, हाम्रो चाहिँ धान यति मात्रै आयो यसपालि, के गर्नु होइन, यस्तै हो दुःख सुखमा।
भाइका भरि भाइका भरिसक्यो। लु गएर चाहिँ थाहा पाउन।
4 पाती,
खै म खनाइदिइहाल्छु नि।
8 पाती,
दुई
हजुर।
भयो, दुई डालो
ए उछालिहाल्यो त बाजुराले त चुरुक्कै।
बियो कति होइन?
कसले बोक्छ यो मोरी मोरी? यो मोरी मोरी कसले बोक्छ र?
चारवटा भनेर चाहिँ पाँचवटा भारी बनाऊ, अनि अरूले के अरे पारा लाँदा हुन्छ।
पर लाँदा हुन्छ।
अँ
1 2 3 4।
पाँचवटा भारी बनाऊ।
भाउजूले त कति छिटो भारी पुऱ्याइसक्नु भएछ त यहाँ। भाउजू कति छिटो भारी पुऱ्याउनु भएको?
हजुर भारी पुग्यो त, घाँस पनि थियो नि त।
खाँदिएको छ कि छैन है? ल ल ल ल ल, ल भाइले बाङ्गो छ भन्छ नि यार, म चाहिँ सिधा बोकिरहेको छु जस्तो लाग्दैछ कति धेरै। खै खिच्नु त लु, ए खिच्नु न।
तैरी उता उप्नु ल, उप्नु न त्यहीँ
सिधा छैन फोटो होइन भिडियो।
भिडियो गरेको ल। अनि म भारी छ भने कि भिडियो गर्नु।
ए हामी आउँदै हुँदा
हाम्रो चाहिँ मासु
यता आउनु हौ, पेटीमा यता
हुँदै
पकाउँदै हो यहाँ।
आऊ।
म खोला अनि गुको हुँदा हुँदै ल्याइ पुऱ्याएको थिएँ।
हाम्रो चाहिँ ठुलो ठुलो घरी केरा खाँदै हो,
घरि ल्याएपछि पुग्दैन त हो।
खतरा छ त नि
एक घडी पो छ त फेरि।
यो कसको नाम ल?
खाइयो है।
त्यो पाप जेठाको हो कि थाहा भएन।
केरा पनि खतरा छ, यो भने झन् खतरा हो, नमुना केरा
यहाँ छ है।
नानीको रेप्पा ठिक्क मैले
जेमा
खायो।
थालेँ।
खोइ हान ठिक त।
मासु नि हो गाँठे मासु
मासु लड्यो हो कान्छ
कहाँ हो रहेछ।
उतापट्टि म हेर्दै हेर्दै लडेर अनि
हाम्रो मासु चाहिँ पाक्छ कि भनेको
ओ हो बेसा
लेसो नलाउँदा हुन्छ, खाँदाखेरि ठिकै पहेँलो हुन्छ।
लाउनु लाउनु।
लगाउन कलर खतरा लुवासी
दाजुले त के के भन्नुहुन्छ भन्नुहुन्छ, यसलाई नपकाइ खाँदा नि हुन्थ्यो भन्नुहुन्छ।
हुन्छ
ऊ बुवास हो भनिहाल्नुहुन्छ।
बुवासो
झन् झात्तै नजे नि हो।
यहाँ प्याज काट्दै हुनुहुन्छ अनि रुँदै काट्दै।
होइन घरि काम फोरा सिद्धिनु हो।
रोइसक्यो त
रोपमा न्यासी र मेमिना
आए दाजु रुँदा रुँदा
लास्टै कराए के हो प्याजको राख
रोज सकेमा पनि यता नि
सिँगान छुइसक्यो।
आए।
बाहिर
अनि हाम्रो मासु चाहिँ यहाँ पाकिसकेको छ यस्तो गरी।
साग हाल्यो भने
यो चाहिँ कुटुरुङ कुटुरुङ खाने हो अब। दाजु त धुरु धुरु नै रुनुभयो त हौ।
बाहिर ल हेर्दा
भयो भयो दाजु, त्यो डल्लै हालिदिउँ त्यो। यहाँ केरा खाएर सब भरि बिजोग बनाएको छौँ हामी।
काट्नु
त्यतिकै
केराको बिजोग छ हौ, हेर्नु यहाँ
ल रक्सी
लुवामी।
रक्सी रक्सी
म सबै बनाएर ल्याइहालेँ।
कसको यो हो? ए ल खानु खानु खानु।
खाइसक्यो कि
काहीँ हो त्यो विक्रम खाँदैन अब यो चुको
हाम्रो चाहिँ
टमाटर पाक्यो।
होइन, टमाटर नपाके त कुनै फरक पर्दैन।
यो साग त खोसामारी भइहाल्छ नि यति त, यहीँ र मात्र
ए
अलिक ल्याऊ।
त मिल्दैन।
पर्दैन।
काँचो काँचै खाने हो कि?
मासु खानु खोजेको अब कहाँ सागको कुरो गर्नु।
ठाउँको घट्रो दिने गरी खेत त फित्त भयो।
साग खाँदैन, मासु मासु खाँदैन, साग खाँदैन उ हुन्छ क्या।
सागै हो नि।
केही व्यवसाय गर्दाखेरि
हाम्रो चाहिँ खाना खान थालियो।
खोर्सानी
यहाँ रन्जुलाई
ए लु
लु लु पी
अझै मामा दाल ठिक भयो दाल।
खोर्सानी जिउता हामी लौ
दिदी थाल्नु न।
लौ कान्छ
अब ए दिदी मात्रै पो हेरेको हेरे हुनुभएछ त, पर्खिराख्नु हुँदो रहेछ।
पी है
मैले थाल ल्याएको कान्छ भन्दैन।
लु खोर्सानी
उता उता है, यता नपकाउनु है,
कहाँ पकाउँछु त?
पकाउनु भने त कुट्टाइ खानुहुन्छ फेरि।
पी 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 खाऊ न
हमारको पनि दिमाग है।
मलाई त एक चैली मात्रै,
बहिनी
लौ
पी
एउटा मात्रै खानु, एकचोटि मात्रै खानु हुँदैन होला। अब थोरै मात्रै दिनु, धेरै होइन, धेरै हुन्छ हौ त्यो।
लु माइली गानी पनि कान्छ।
त्यही त।
खुबै कुकुरे पेटको छ
तपाईँलाई त ए तपाईँ त साँच्ची
म त खाएकै छुइनँ,
खुबै दाँत पनि हो।
म त खाएकै छुइनँ।
ए हो मुछेको मात्रै।
साग चाहिँ हो यो।
मुछे मात्रै हो, दुई चार गाँस खाइसकेँ भयो है।
ए ए दुई चार ग्लास गयो भने भइगयो।
चम्ची तानिदिनु।
तँलाई आउनु बाँकी हो,
हजुर
तँलाई आउनु बाँकी हो।
मलाई बिस्तारै आउँदा नि हुन्छ। भाउजू अब तपाईँ पनि थालिहाल्नु। अब चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु हाम्रो कुखुराले बिजोग पारेको हाम्रो फुल। यो के स्टार भन्ने त सब खाइदिएछ र कुखुराले होइन दिनभरि भालेले। लाउनु लाउनु अब काम छैन। अनि यो चाहिँ फुलिरहेछ हाम्रो, यो कुन कलर फुलेको हो केही बुझिरहेको छुइनँ म। भर्खर मैले चाहिँ भिजाएँ, भिजाएर अहिले यत्तिको बनाएको छु। अनि आज चाहिँ मेरो सबै फुललाई पानी लाउने काम भयो। धेरै दिनदेखि विरक्त चलिरहेको थियो होला फुललाई, अहिले चाहिँ एकदम फ्रेस हुँदैछन्। अब यहाँ यो त मर्नु थालेछ त, why why किन यस्तो?
यहाँ फुलहरू आफै झुकिरहेछन्, यहाँ जाग्दैछ भर्खर। अब यो खतरा होस् भनेको यहाँ बुरुस्टेला, यो मेरो दाना दाना हुने त फुल्नु पो थालेछ त, क्या अजीब बात है भाइ यो त। यसको सङ्गतको असर पऱ्यो क्या यतापट्टि। यो चाहिँ अब जाग्दैछ त्यस राम्रोसँगले, पापाको फेभरेट फुल अरे त्यो। अनि मनी प्लान्ट यहाँ राम्रो हुँदैछ हाम्रो, यो त छँदै नै छ। अब यसको चाहिँ बिउ अरू ठाउँ छरेर यस्तै गोलो बनाउनु पऱ्यो। ओहो, यसमा पानी हाल्नै बिर्सेछ मैले। यो पनि खतरा भइसक्यो। यो के हो यो फुलको नाम? अब एलोभेराको त कुरै नगरौँ, अनि यसको त झन् के कुरा गर्नु, न कुरा गऱ्यौँ। यहाँ छ कलेक्सन हाम्रो खतरा। अनि मेन भनेको चाहिँ मलाई खतरा लाग्दै गएको अब चाहिँ यो रबर प्लान्ट त भइहाल्यो, बच्चा निकालेको रहेछ, कहिले तल घर बनाएर सार्नु। अनि यो हेर्नु न कत्रो ठुलो फुल्यायो क्या अब। अनि अर्को कुरा चाहिँ हाम्रो पिस लिली नि यहाँ ठुलो भइरहेछ, बहिनीकोबाट ल्याएको। अनि यहाँ यो कलेक्सनहरू पनि खतरा हुँदैछ, यो बढेपछि झन् दामी देख्छ होला। सबैभन्दा दामी कुरो चाहिँ यहाँ चाहिँ के, यहाँ हेर्नु न, यसले बच्चा काटेको कि। ए अनि यतापट्टिको यो कस्तो खतरा भयो क्या यो। अनि यहाँ यसलाई हुनु चाहिँ विरक्त लागिरह होला, निकै ठुलो हुनुपर्ने प्लान्ट हो त्यो होइन, त्यत्रो सानो बस्दा चाहिँ चित्त दुखिरह होला, तर नि यस्तो दामी देखाएको छ नि त्यो पटलाई। कि मेरो अर्को दामी पट चाहिँ यहाँ छ। यति भन्दै म चाहिँ आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मिक्स म्याक्स भ्लग भयो, आज हामीले जे जे गऱ्यौँ त्यही नै देखायौँ नि त, त्यही भ्लग भएकोले चाहिँ मिक्स म्याक्स भ्लग भयो। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। गुड नाइट, बाई बाई। सबैजना चिसोमा जोगिएर बस्नु होला। Bye bye.